आय हाय हाय, के साह्रो हौ। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि राइडर किरो पनि गुड छ है। यतिखेर म छु यो तिनकुनेदेखि अगाडि पुलमा, देख्न सक्नुहुन्छ। गत 2-3 दिनदेखि काठमाडौंमा अविरल वर्षा भइरहेको छ। सो तपाईँलाई अनि खोला नालाहरू एकदम बढ्ने क्रम भइरहेको छ कि तपाईँहरूलाई म चाहिँ जानकारी दिनेछु। यहाँदेखि यो बागमती खोला, विष्णु खोला, बिस्नुमती खोला अनि हनुमन्ते खोला होइन, त्यसै गरी हनुमन्ते खोलाको पनि म जानकारी दिनेछु तपाईँलाई। यहाँदेखि म चाहिँ पैदल यात्रा बल्खुसम्म गएर जानकारी दिनेछु। यतिखेर यो तल देख्न सक्नुहुन्छ, यो चाहिँ बागमती खोला हो, एकदम ठुलो भइरहेको छ। ठ्याक्कै म यो बागमती खोला पुलनिर छु, यो तिनकुनेको अगाडिको पुल हो यो, देख्न सक्नुहुन्छ। यो यता देखिरहनु भएको यो बानेश्वर साइड हो। यो तलको बागमती खोला निकै नै ठुलो भइरहेको छ, ठुलो भएर आइरहेको छ। यता देख्न सक्नुहुन्छ यो तिनकुने जाने वे हो। म चाहिँ खासमा साथीलाई एयरपोर्ट ड्रप गरेर आएको थिएँ कि, सो मसँग गैँडा चाहिँ छैन, बाइक लिएको छैन होइन। अनि अघि चाहिँ अब साथीको लगेज पनि थियो नि त, अनि हामी ट्याक्सी गरेर आइरहेको थियो। सो म रिटर्न हुँदैछु र यहाँ आइसकेपछि यो खोला एकदम ठुलो भइरहेको देखेँ मैले होइन। सो तपाईँहरूलाई चाहिँ आजको भ्लगमा यो खोला, यो बागमती भयो, अनि उतातिर यहाँबाट म अब हिँड्दै जान्छु हनुमन्ते खोला अनि चाहिँ बिस्नुमती खोलाको पनि अपडेट दिनेछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला है। यहाँनिर चाहिँ यो पुल बनाउने क्रम होला, यस्तो बनाएर छोडिरहेको छ है। अब यहाँ तलतिर जान्छु है त म, यो खोलाको करिडोर हुँदै शङ्खमूल साइडतिर हुँदै युलेन पार्कबाट बल्खुसम्म पुग्ने टार्गेट राखेको छु मैले चाहिँ। तपाईँहरूलाई चाहिँ उताको पनि अपडेट गराउने छु कस्तो छ। एकलट यहाँ नजिकैबाट देखाउँछु है म तपाईँहरूलाई। एकदम ठुलो मात्रा भइरहेको छ, देख्न सक्नुहुन्छ। यो हो बागमती खोला है।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यहाँ माथि यो पुलको पिल्लरसम्म आइरहेको छ, देख्न सक्नुहुन्छ है, माथि माथिसम्म। यसरी म यहाँनिर छु यतिखेर। यो मदन भण्डारी स्मृति पार्क लेखिरहेको पनि छ, देख्न सक्नुहुन्छ होइन। अनि यता देख्न सक्नुहुन्छ निकै मात्रामा पानी परिरहेको छ, झन् बढ्दो भइरहेको छ खोला है। बागमती खोलाको अवस्था यस्तो छ। यहाँ तल देख्न सक्नुहुन्छ डेन्जर गइरहेको छ, अगाडिबाट देखाउँछु है म। यो चाहिँ अहिले पार्क देख्न सक्नुहुन्छ, निकै दामी छ यहाँनिर है। हाम्रो काठमाडौंको मेयर बालेनज्यू आएपछि होला एकदम प्रगति भइरहेको छ है। चिल्ड्रेन पार्क सानो सानो रहेछ, मदन भण्डारी पार्क भन्दो रहेछ है। यहाँबाट भित्र छिर्छु म, यस्तो छ। यतातिर मदन भण्डारी स्मृति पार्क भनेर पनि लेखिरहेको छ। यता अगाडि पनि दामी छ है, यहीँबाट पनि जान मिल्छ सिधै, म यतैबाट जानेछु अहिले। यहाँ अगाडि देख्न सक्नुहुन्छ कस्तो छ। आय हाय हाय, के साह्रो हौ। यहाँबाट हेर्नेको एकदम लाइन छ है। ज्येष्ठ नागरिक चौतारी पनि रहेछ यो। यो फ्लड देख्न सक्नुहुन्छ यहाँ।
त्यहाँ पारीबाट पनि भिडियो बनाउने हेर्नेको निकै लाइन छ है। मेरो आवाज त्यति नआइरह होला साथीहरू, अब पानीको बहाव देख्न सक्नुहुन्छ, एकदम ठुलो छ। यो बागमती खोला मात्र हो, यहाँ तलदेखि चाहिँ तपाईँको होइन विष्णुमती अनि हनुमन्ते खोला मिसिएर त्यो बल्खुदेखि क्रस हुन्छ नि, चोबारबाट निष्कासन हुने यो खोला, त्यहाँनिर चाहिँ एकदम डिप मात्रामा देखिन्छ होला कि, त्यता पनि म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अब म यहाँदेखि अगाडि बढ्दैछु है त। उता चाहिँ देख्न सक्नुहुन्छ त्यो करिडोर भयो, त्यहाँबाट गाडीहरू हिँड्नको लागि, यहाँबाट चाहिँ पैदल यात्रा जान पनि मिल्छ। यसरी दायाँ बायाँ फुलहरू टक्क यसरी यो डस्टबिनमा फोहोर फाल्नको लागि निकै राम्रो छ है यतातिरको व्यवस्था। म चाहिँ यो बाटो विशेष गरी हिँडेको थिएन है, आज मात्र। मानिसहरू सबै हुन्छन्, फुल जीवन हो यसरी लेखिरहेछ। धमिलो धमिलो आइरह होला, एडजस्ट गरिदिनु होला। के साथीहरू, यतिखेर मैले यो मेरो गोप्रोमा प्लास्टिक लगाइरहेको छु, पानी एकदम बढी आइरहेको छ होइन, सो हल्का धमिलो धमिलो देखिरह होला, एडजस्ट गरिदिनु होला है। अनि यहाँदेखि अब म तलतिर जाँदैछु। पुरै खोला त है डेन्जर भइरहेछ, डेन्जर। यहाँबाट हिँड्नको लागि पनि बाटो चाहिँ गजब रहेछ क्या, यसरी बस्न मिल्ने ठाउँ पनि रहेछ है। यहाँ उखु पनि होला सायद, यो उखु पनि रोपेको रहेछ, आम रहेछ। सही हो, सही हो। अहिले चाहिँ अलिक कम भइरहेको पानी, प्लास्टिक निकालिदिन्छ एकलट। आहा, यहाँ त झन् दामी भइरह है, कस्तो दामी भइरह भने यहाँ त है।
अरविन्द, यसो नगर है।
यहाँ तलतिर यो फुलहरू पनि रोपेर निकै सुन्दर भएर रहेछ यतातिर ल। अनि यहाँ तल बागमती यसरी आफ्नो गतिमा पुरा दिइरहेको छ। साँच्चैको यो बाटो चाहिँ आजसम्म म हिँडेको थिएन है, आज फर्स्ट टाइम हिँडिरहेको कि, निकै दामी रहेछ ल। यहाँनिर चाहिँ यहाँ एउटा झोलुङ्गे पुल पनि रहेछ, यहाँबाट क्रस गरेर पारीतिर जानको लागि। यतातिर चाहिँ यो भुराहरू खेल्नको लागि पनि यस्तो बनाएर रहेछ है। हल्का हल्का अब क्यामेरामा धमिलो धमिलो आइरह होला हल्का। अब यो क्यामेरा जोगाउनै गाह्रो भयो कि, पानी परिरहेछ होइन, त्यसमाथि पानी लागिरहेछ। पुछ्न त पुछिरहेको छु मैले, एडजस्ट गरिदिनु होला।
Are we dreaming? Are we dreaming?
अहिले चाहिँ म यो खोलाको एकदम नजिक छु, यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट हातले छुन पनि सकिन्छ कि।
ओके साथीहरू, यतिखेर म यो यहाँबाट अगाडि गयो भने कोटेश्वरतिर, अनि यो पुल क्रस गरेर अगाडि गयो भने शङ्खमूलतिर जाने ठ्याक्कै पुलनिर छु। देख्न सक्नुहुन्छ अहिले पनि बहाव एकदम बढ्दो छ। अब यहाँदेखि अगाडि हनुमन्ते खोला जहाँ भेट हुन्छ त्यहाँनिर पुग्दैछु है साथीहरू। अब म पानी देख्न सक्नुहुन्छ, अविरल परेको परै छ है। ल बागमतीमा चाहिँ ऊ त्यहाँ अगाडि देख्न सक्नुहुन्छ बेलुम पनि बगिरहेको रहेछ, बेलुमै होला है। ल यहाँबाट चाहिँ बाटो क्लोज रहेछ है, यहाँबाट माथिबाट जानुपर्ने अवस्था। ल ओहो, पानी त यहाँ माथिसम्म आइरहेको छ है, एकदम यहाँनिर चाहिँ गहिरो होला कि। अनि यो चाहिँ खास पैदल हिँड्ने बाटो हो, त्यहाँनिर पानीले सकेछ। ल ल हेर्नु साथीहरू, यो हिँड्ने बाटो यहाँनिर पानी पानी पुरा भरिरहेछ है। यतातिर दुबो कति दामी बनाएको छ है, सर दुबो लगाएर, सही हो सही हो। ओहो हो हो हो, लड्ने त होइन। ल त्यहाँ अगाडि पनि त्यस्तै रहेछ है, यहाँबाट नजाम, अब माथिबाट जान्छु म। यो चाहिँ शङ्खमूल पार्क हो यहाँ अगाडि है, देख्न सक्नुहुन्छ पुरा पार्कभरि पानी पानी छ। यहाँभित्र चाहिँ यहाँबाट छिरेर यो पार्कमा बस्न मिल्ने ठाउँ हो, यहाँबाट क्रस गरेर त्यहाँ पारी जाने हो। देख्न सक्नुहुन्छ पुरा पानी पानी जलमग्न अवस्था छ है। यतातिर चाहिँ पुरा पानीको लेभल नेक्स्ट लेभल पुगिरहेको छ साथीहरू। शङ्खमूल योगा पार्क भन्दो रहेछ है यसलाई चाहिँ। अहिले चाहिँ योगा गर्न नमिल्ने भइरहेको छ पानीले। यहाँभित्र देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ प्रायः जस्तो होइन सेल्फी खिच्नमा एकदम व्यस्त हुने ठाउँ हो यो चाहिँ। अहिले पुरा देख्न सक्नुहुन्छ पानी पानी छ है। सेल्फी फोटो खिच्नको लागि यो ठाउँ चाहिँ पर्फेक्ट ठाउँ मानिन्थ्यो। पुरा यहाँ चाहिँ बस्नको लागि पार्क एकदम दामी थियो है, देख्न सक्नुहुन्छ पानी पानी। ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बागमती नदी पुल भनेको छ है। म ठ्याक्कै अहिले त्यही ठाउँमा पुगेको छु। अनि यहाँबाट अब म तपाईँलाई देखाउँदैछु कि बागमती खोला र हनुमन्ते खोला मिक्स हुने ठाउँ हो यो चाहिँ होइन। अनि आज शनिबार भएको हुनाले पनि यो बाढी हेर्न आउनेको सङ्ख्या निकै मात्रामा बढ्दछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै म यही पुलनिर छु होइन, यहाँबाट देख्न सक्नुहुन्छ। त्यहाँ अगाडि यो लेफ्ट साइडबाट आएको चाहिँ बागमती खोला हो भने यो राइट साइडबाट आएको चाहिँ हनुमन्ते खोला। बागमती खोला चाहिँ अलि सानो रहेछ होइन, हनुमन्ते खोला चाहिँ एकदम विदण्ड भएर धमिलो न धमिलो भएर आइरहेको छ। त्यहाँ अगाडि राइट साइडबाट आइरहेको चाहिँ हनुमन्ते खोला है। त्यहाँ माथि पनि यो बाढी हेर्नको लागि निकै भिडभाड छ, त्यहाँ माथि देख्न सक्नुहुन्छ। यस्तो विदण्ड छ कि पानीको लेभल एकदम माथि माथि आइरहेको छ। त्यो पारी देखिरहेको चाहिँ त्यो ठ्याक्कै चाहिँ अघि मैले देखाएको पार्क हो, पुरा जलमग्न भएको छ त्यहाँ पनि। यो लेफ्ट साइड चाहिँ काठमाडौँ पऱ्यो भने यहाँबाट राइट साइड यो चाहिँ ललितपुर पर्छ, देख्न सक्नुहुन्छ। पुरै यहाँ हेर्न आउनेको चाहिँ एकदम भिड छ।
Are we dreaming? Are we dreaming?
अहिले पनि पानी परिरहेको छ स्टिल। म तपाईँलाई लाइभ देखाइरहँदाखेरि पानी परिरहेको छ। र यो पारीको साइडमा देख्न सक्नुहुन्छ त्यो चाहिँ यो च्यासल फुटबल ग्राउन्ड हो त्यो पारीको चाहिँ। अनि यो पारी देख्न सक्नुहुन्छ पुरा जलमग्न छ त्यहाँ पनि है। त्यहाँ बस अनि त्यो के भन्छ ऊ राख्यो होला डोजर। यो बाढीले चाहिँ देख्न सक्नुहुन्छ होइन, सबै ल्याएको छ कि सबै जे जे भेटाएको छ सब ल्याएर आएको छ है। एकदम बढ्दो क्रम छ पानीको लेभल चाहिँ अघिको भन्दा अझ माथि आइरहेको छ। अनि यता तलको साइड देखाउँछु है म तपाईँलाई। त्यो पारीको साइडतिर चाहिँ काठमाडौँ पऱ्यो भने त्यता अब त्यो गाडी हिँड्ने रोड पनि छ, त्यति पानी चाहिँ त्यता गएको छैन। बट यो ललितपुर यो चाहिँ पारी देखिरहनु भएको चाहिँ शङ्ख पार्क भन्छ होइन, त्यहाँ पनि पुरै जलमग्न छ, देख्न सक्नुहुन्छ। चप्पल होइन के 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 बगाएर लिएर आएको छ है। त्यहाँ पारी पनि हेर्नेको सङ्ख्या एकदम बढी मात्रामा छ। त्यो पारीको पुलबाट देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरह होला क्यामेरामा। यो पारीको शङ्ख पार्क चाहिँ पुरै पानी पानी भइरहेको छ है, जलमग्न। त्यहाँ चाहिँ प्राय मात्रामा यो शनिबार भिडभाड हुन्थ्यो। लाउरे आइरहेको छ लाउरे, यस्तो जाडोमा आइसक्रिम दिएर कडा त्यही दिएको। ल यहाँ अब सिटी पुग्न लागिसक्यो हाम्रो ट्राफिक दाई होला, एकदम बढी नै भिडभाड भइरहेको छ होइन। सो अब म यहाँदेखि अब तलतिर जान्छु है, त्यो विष्णुमती खोला पुल यहाँ तल भेट हुने ठाउँनिर जाँदैछु अब म, त्यताबाट देखाउँछु। अहिलेसम्म यो बागमती र हनुमन्ते खोला मिक्स भएको ठाउँ हो यो चाहिँ होइन, र पानीको लेभल यति छ। तल अब यो विष्णुमती खोला पनि मिक्स भएर कति बढी भइरहेको छ त्यो देखाउने छु म तपाईँहरूलाई। पानीको लेभल देख्न सक्नुहुन्छ यहाँदेखि है, माथि माथि पुगिरहेको छ। हाई हेलो भनिदिएपछि हाई त गर्नै पर्यो।
Dreaming. Are we dreaming? Are we dreaming?
अनि यो चाहिँ गाडी हिँड्ने बाटो हो, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो मान्छे हिँड्ने बाटो पुरा पानी पानी भएको छ है। यतातिरबाट आएको म चाहिँ यता अगाडि युएन पार्कतिर जाँदै हो, देख्न सक्नुहुन्छ पानी यहाँ माथि माथिसम्म पुरै बाटो ध्वस्त पारेको छ है। किन रुजेको हो? ल यहाँबाट जाने बाटो नै छैन त है। ओहो हो हो, मेरो जुत्ता भिज्ने भयो नि त। यहाँ अगाडि देख्न सक्नुहुन्छ जाने बाटो नै छैन। अब त्यो बिच बाटोबाट जाने हो, गाडीले छ्याप्ने भयो नि त। बिच बाटोबाटै जान्छु ल। जुत्ता भिज्ने भयो यताबाट जाँदाखेरि, बाटो नै छैन। सेट, एकदम अब प्रतीक्षा गरेर गाडी नआएको बेला होइन, ठ्याक्कै यो बिचबाट क्रस गर्न भ्यायो भने चाहिँ म जान सक्छु है, नै भने चाहिँ सकिँदैन। Let's see, गाडी आएको छैन उताबाट चाहिँ, तर छ्याप्यो भने नराम्रो तालले छ्याप्छ कि। ल यता पछाडिबाट गाडी आएन, दौड्दै जानु पऱ्यो। अगाडिबाट पनि त्यस्तो आएको छैन, आयो भने ठ्याक्कै छ्याप्छ के, ठ्याक्कै यहाँनिर ओहो ओके, फाइनल्ली क्रस। देख्न सक्नुहुन्छ यस्तो छ त्यो गाडी हिँड्ने बाटो हो। माथिबाट पैदल यात्रा हिँड्नको लागि पुरै जलमग्न छ है। सो म चाहिँ यो बिचबाट आएको। यो देख्न सक्नुहुन्छ, यो खासमा चाहिँ पार्क हो यहाँनिर होइन, हिँड्न मिल्ने बस्न मिल्ने ठाउँ थियो यहाँनिर, तर पानी पानी भइरहेको छ अहिले स्टिल। केही थाहा छैन पार्क कहाँ थियो, हिँड्ने बाटो कहाँ हो, केही पनि थाहा छैन। अहिले चाहिँ पानी पानी भएको छ। देखिरहनु भयो होला, बुद्ध पार्कतिरबाट आउने बाटो हो यो बाटो चाहिँ। म अहिले आएको शङ्खमूलतिर यो बाटो आएको, अनि यहाँबाट सिधै गयो भने चाहिँ थापाथलीतिर जान्छ होइन। सो म ठ्याक्कै यो युएन पार्कनिर छु, यहाँ युएन पार्कको यो पुलनिर छु है। यहाँनिर चाहिँ पारी र वारी यो ग्याप चाहिँ अलि छोटो छ क्या, चौडाइ एकदम सानो भएको हुनाले पानीको मात्रा एकदम माथि माथिसम्म आइरहेको छ है, देख्न सक्नुहुन्छ। यहाँ तल लगभग यो पानीले यो पुलको यो माथिको एरिया छुन छुन लागिरहेको छ है, देख्न सक्नुहुन्छ। यस्तो विदण्ड मचाइरहेको छ र पानी ननस्टप आइरहेको छ, देख्न सक्नुहुन्छ, ननस्टप परिरहेको छ। अनि यहाँ तलको साइड देखाउन गइरहेको छु म तपाईँहरूलाई। हेर्नेको चाहिँ निकै मात्रामा भिड छ है, देख्न सक्नुहुन्छ। पानी परे पनि छाता ओढेर बाइक रोक्दै गाडी रोक्दै हेर्नेको चाहिँ निकै मात्रामा सङ्ख्या बढ्दो छ। यो पुलमा पनि पुरै छाल हानिरहेको छ। ओके साथीहरू, यतिखेर म चाहिँ एकजना दाइलाई लिफ्ट मागेको दिइहाल्नुभयो। हिँड्दै तलसम्म जाँदै थिएँ कि यो रुटमा फेरि गाडी पनि पाउँदैन। अनि दाइलाई thank you so much भन्न चाहन्छु। पानी चाहिँ स्टिल परिरहेको छ, देख्न सक्नुहुन्छ है। तर पनि यहाँ आज अब सटरडे भएको हुनाले हेर्नेको लाइन एकदम बढी मात्रामा छ। हजुर हो र, डुबान भएर पारी हो र? ओहो हो, त्यो पारी देखिरहनु भएको चाहिँ यो सुकुम्बासी बस्ती हो साथीहरू। त्यता चाहिँ डुबान परिसकेछ है, देख्न सक्नुहुन्छ। पानीको बहाव एकदम बढ्दो क्रममा छ। यो त दाजु अनि रातभरि यस्तै आउने हो भने त त्यो सबै डुबाउँछ त है, पुरै छिरेको छ। ओहो हजुर, ए च्यासलको, हजुर, तिनकुनेबाट हिँड्दै आयो कि? हजुर, ए कोरिडोर माथि पनि नन स्टप छ। ओहो, यहाँबाट बन्द रहेछ। हजुर कता जानुपर्ने?
म उता
यो पारी सिधै अगाडि
होइन, म यता।
माथि? ए म यहीँबाट जान्छु है। Thank you so much sir, दाजुले यहाँसम्म पुऱ्याइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। I think यहाँबाट पैदल यात्रीको लागि हिँडेर जान मिल्ने बाटो होला, तर गाडी जान चाहिँ मिल्दो रहेछ है, देख्न सक्नुहुन्छ। मेरो क्यामेरामा चाहिँ पानी परेर यस्तो भइरहेको छ कि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी बाटो बन्द गरेको छ। ओहो, स्कुटी क्रस गर्न मिल्ने रहेछ नि त ठाउँ। सही हो, दाइहरू चाहिँ कडा रहेछ हौ, कडा। यो माथि देखिरहनु भएको पुल चाहिँ कुपन्डोलको पुल हो। यहाँ तल चाहिँ ठ्याक्कै यस्तो छ, पानी निकास नहुने भएको हुनाले पुरै यहाँ चाहिँ जलमग्न अवस्था छ है। यो कुपन्डोल पुल मुनिको दृश्य हो, देख्न सक्नुहुन्छ। पुरै पानीको लेभल एकदम माथिसम्म पुगेको छ है, एकदम कडा कडा मात्रामा। हेर्नेको सङ्ख्या त कति कति नि, यहाँ तल पनि देख्न सक्नुहुन्छ। अनि यहाँ माथि पुलतिर, त्यहाँ तल विष्णुमती खोला मिक्स हुने ठाउँतिर जाँदैछु। अब यहाँदेखि I think 5 minute जस्तो म हिँडेँ भने त्यो ठाउँमा पुगिहाल्छु होइन। ओके साथीहरू, यतिखेर म यो कुपन्डोल एरियातिर छु है। यो तल देखिरहनु भएको चाहिँ यो गुठीको जग्गा हो। यहाँनिर चाहिँ प्रशस्त मात्रामा अब यो खेतीपाती हुन्थ्यो है। अहिले देख्न सक्नुहुन्छ पुरा पानी पानी भइरहेको अवस्था छ यतातिर है। यहाँ चाहिँ यो पुरै के मकैहरू यसरी डुबिरहेछ है। यो सानेपादेखि टेकु जोड्ने एउटा पुल छ होइन, झोलुङ्गे पुल पनि छ र गाडी क्रस हुने पुल पनि छ होइन। त्यो पुलदेखि तल चाहिँ अघि त्यो कुपन्डोलमा भएको जस्तै पानी पुरै बहाव एकदम बढी भएको हुनाले होला I think यहाँदेखि गाडीहरू उता क्रस गर्नको लागि बन्द छ, देख्न सक्छौँ हामी। बाइकहरू चाहिँ लगिरहेको छ, जान मिल्दैन होला। यतातिर देख्न सक्नुहुन्छ यस्तो छ अवस्था, पुरा पानी पानी, पुरै डुबान छ साथीहरू, पुरै डुबान छ है। चाहिँ सटर हो, पुरै पानी भित्रभित्र छिरिरहेको छ है। के थियो यहाँनिर वर्कसप होला, डिएस मोटरसाइकल वर्कसप रहेछ है। पुरै पानी पानी भएको अवस्था छ। यो बुलेट फेरि किन उता लगिरह हो, यो क्रस हुनै सक्दैन। अगाडि देख्न सक्नुहुन्छ पुरै पानीको लेभल डेन्जर छ। त्यो दाइ चाहिँ त्यहाँ पारीबाट अब यता आउँदै हुनुहुन्छ, कता जाने हो। साथीहरू यतिखेर म यो सानेपादेखि टेकु जोड्ने यो पुलनिर छु है। यहाँ पारिपट्टि चाहिँ आकाशे पुल पनि छ, यो चाहिँ गाडी क्रस हुने पुल हो। यहाँ हेर्नेको सङ्ख्या चाहिँ निकै मात्रामा छ, जात्रा लागेको जस्तै छ भनौँ न, देख्न सक्नुहुन्छ है। अनि यो पुलदेखि तलबाट क्रस हुने रोड हो, तर अहिले रोड चाहिँ छैन, पानी मात्रै देखिरहेको छ। कबाडी कारखाना यहाँ पनि देख्न सक्छौँ हामी, पुरै डुबान परेको छ है। I think यहाँ चाहिँ कोठाहरू थियो होला, यसरी पुरै डुबान परेको छ। विष्णुमती खोला पुलनिर आइपुगेको छु है, कुलेश्वरको। यो तल देख्न सक्नुहुन्छ, यो चाहिँ विष्णुमती खोला हो। अनि त्यो अघि देखाइरहेको बागमती खोला चाहिँ उताबाट आइरहेको हो। यो तिनवटा खोलाको सङ्गम स्थल हो त्यहाँ अगाडिको त्यो पुल, त्यहाँ जाँदैछु अब म है। ओके साथीहरू, फाइनल्ली म चाहिँ यो पुलनिर आइसकेको छु है। यो चाहिँ बागमती र हनुमन्ते खोला यता राइट साइडबाट आइरहेको हो, देख्न सक्नुहुन्छ। अनि यो लेफ्ट साइडबाट आएको चाहिँ विष्णुमती खोला हो। फाइनल्ली त्यही तिनवटा खोला मिक्स हुने यो सङ्गम स्थलनिर म पुगिसकेको छु र यहाँबाट यता तलतिर तपाईँहरूलाई देखाउँदैछु तिनवटा खोला मिक्स भएपछिको बहाव कत्रो छ भनेर। यता तल देख्न सक्नुहुन्छ निकै ठुलो मात्रा छ है, पानीको लेभल माथिसम्म पुगिरहेछ। स्टिल चाहिँ पानी अलिक कम भइरहेको छ, देख्न सक्नुहुन्छ, हल्का हल्का परिरहेछ। तर मान्छेहरू यहाँ हेर्नेको एकदम लाइन छ, देख्न सक्नुहुन्छ, भिडभाड निकै छ। अनि यो अगाडिको यो चाहिँ कुलेश्वर माध्यमिक विद्यालय हो। यहाँनिर चाहिँ अहिले एकदम मात्रामा पानी पसेको छ, बाढी पसेको छ, त्यो देखाइरहेको छु म तपाईँहरूलाई, देख्न सक्नुहुन्छ।
यो हो कुलेश्वर माध्यमिक विद्यालय। यो चाहिँ ग्राउन्ड हो, तर अहिले चाहिँ पानी पानी भइरहेको छ। त्यहाँ माथिको पुलमा पनि हेर्नेको लाइन एकदम बढी मात्रामा छ। त्यहीँबाट चाहिँ म उता टेको साइड हुँदै उताबाट घुमेर क्रस हुँदै आएको हो। यहाँ तल देख्न सक्नुहुन्छ निकै मात्रामा एकदम पानीको लेभल हाई भइरहेको छ है। अब यो तलको पुल देखिरहनु भएको चाहिँ बल्खु पुल हो, त्यो तलको चाहिँ। अब म यो अगाडि कोरिडोरबाट गाडी हिँड्ने बाटो हो यो चाहिँ, त्यहाँ चाहिँ जलमग्न छ, त्यहाँबाट अब अहिले गाडी नै हिँडिरहेको छैन।
Are we dreaming? Are we dreaming?
Okay साथीहरू, अब म यहाँदेखि त्यो तल देखिरहेको बल्खु खोला पुल हो, त्यहाँनिर जाँदैछु। त्यसपछि यो भ्लग त्यहीँ इन्ड हुन्छ है। यहाँ पनि हामी देख्न सक्छौँ सानोतिनो जात्रा नै लागिरहेछ, सानोतिनो जात्रा जस्तै भइरहेको छ यहाँ पनि। बल्खु पुल हो यो चाहिँ, पुरै हेर्नेको भिड छ। अघि एकजना मान्छेलाई बगायो पनि भन्दै थियो एकजना भाइले। यो तलको चाहिँ यो फलफुल एरिया जाने बाटो हो, अहिले चाहिँ पुरै डुबान छ, देख्न सक्नुहुन्छ है। ओहो हो हो, के साह्रो जात्रा लाग्यो हो यहाँ।
Are we dreaming? Are we dreaming?
यहाँ एकदम लास्टै भिड भएको हुनाले ट्राफिक दाइ पनि आएर पुरै यो भिडभाड हटाउनको लागि सिटी फुक्दै हुनुहुन्छ उहाँले चाहिँ। आइरह दाइहरू, ल के साह्रो हो त दाइ यो यार, है तेरेको खोइ बहाव देख्न सक्नुहुन्छ एकदम बढ्दो छ है पारीको, हस् हस् पुरै डुबान परिरहेको छ। ओके साथीहरू, यो 2081 असार महिनाको आज 22 गते शनिबारको बाढी विशेष भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो यहाँसम्म हेरिदिनु भयो thank you so much भन्न चाहन्छु। सो हाम्रो भेट अर्को भ्लगमा भइहाल्नेछ है। ओके बाई बाई गाइजहरू, लभ you, जय नेपाल है त।